ल सो गाइस सबैजनालाई नमस्कार। हाम्रोतिर चाहिँ यस्तो यस्तो केरा पाक्छ, क्या गजबले रुखमै पाकेपछि मात्रै टिपाइ हुन्छ हामीले है। यस्तो बबाल बबाल, ल हेर्नुहोस् सरर घारीमा है, क्या बबालले भिडियो देखाइरहेको छु मैले। अब यसलाई लगभग आधी पाकिसक्यो, यो भाग पनि यतापट्टिको पनि पाक्न 2-3 दिनमा पाकेर सकिन्छ। त्यसपछि चाहिँ ढ्याक्क चाहिँ को कोलाई मनपर्छ ल यता सम्पर्क गरौँ है साथीहरू। ल ओके। बेलाउती है, यसलाई अम्बा भन्छ है। यता अम्बा पनि पाकिरहेको छ साथीहरू, रुखमा अम्बा पनि छ, अर्ग्यानिक अम्बा हो, यस्तो दामी दामी हुन्छ है।
यतातिर यहाँ
साउजी के छ, ठिक छ?
ल ठिक छ ठिक छ ठिक।
ठिक छ। यो बाख्रा चाहिँ बेच्ने हो?
बेच्ने हो नि त।
बेच्ने हो दाइ? कतिमा बेच्ने हो?
अब कसरी बेच्ने हो खाम्ला नि त त्यहीँ।
हो र? ल ठिक छ, यहीँ काटेर पाटपुट पारेर खाउँ न त, के छ र होइन। ल ठिक छ गाइज, ल है साथीहरू, ल बोको हो नि फेरि यो मप्प परेको बोको ह, स्पेसल छ। ल ओके, ठिक छ नि दाइ? ओके।
ठिक छ।
गाउँघरको अब यस्तो हुन्छ, यी फर्सी टक्क पाकेर है, को कोलाई मनपर्छ फर्सी पनि भन्नु है। ठुला ठुला घारी हुन्छ नि यहाँ फेरि, हेर्नुहोस् यी यस्तो दामी छ, देख्नुभयो नि। अनि यो चाहिँ पाक्छ लगभग लगभग यसमा चाहिँ 500 भन्दा बढी कोसा हुन्छ क्या यो घारीमा। यो चाहिँ उन्नत जातको हो, तर यस्तो बवाल छ नि साथीहरू यो पाक्यो भने। तर अघिको त मैले देखाइसकेँ है। यहाँ फेरि भर्खर सुरु भएर छ, सानो सानो रहेछ है। फर्सी कस्तो दामी छ फर्सी, यति गुलियो हुन्छ यो फर्सी पकाएर खायो भने, अर्ग्यानिक। ऊ त्यहाँ पनि छ, यहाँ पनि देख्न सक्नुहुन्छ है। अब यहाँ पनि देख्न सक्नुहुन्छ। केरा त म देखाइसकेँ तपाईँहरूलाई यी है, देखिसक्नुभयो यहाँ चाहिँ, ल हेर्न सक्नुहुन्छ है पाकेको केरा चाइनी बास।
उताको फल्दै
कसलाई एकदम मनपर्छ ल भन्नु त ल साथीहरू।
उताको पनि ठुलो फल्न लाग्यो,
कहाँनिर होइन बढिसके
उ त्यो ठुलो लामो।
हो। ल हेर्नु यो बिउ रहेछ फेरि यहाँ, यो चाहिँ घिरौँला हो। घिरौँला अलिक बिउको लागि एकदम चाहिँ उपयुक्त हुन्छ भनेर उहाँले चाहिँ एकदम, उहाँ एकदम मेहनतिलो मान्छे हो नि होइन त, मेहनतिलो मान्छे। त्यो भएको कारणले चाहिँ उहाँले अरू चिज पनि गर्नुभएको छ, उहाँ कृषिमा एकदम चाहिँ अब्बल हुनुहुन्छ। यो हिउँदे सिमी हो फेरि, आमामामा हो, यो हिउँदे सिमी फेरि यस्तो मजाले फल्छ नि यो तरकारी, बहुत दामी हुन्छ यसको फलिसकेपछि। अरू पनि म तपाईँहरूलाई भिडियो देखाउँछु। ओहो दाइ चाहिँ यस्तो फर्सी रहेछ है हजुरकोमा है।
भाइ फर्सी त अहिले राम्रै भएछ।
अनि के के गर्नुहुन्छ नि हजुरकोमा त केरा पनि रहेछ, केरा पनि कस्तो पाकेको रहेछ है, रुखमै पाकेको रहेछ। अनि चाहिँ त्यो फर्सी अब भर्खरको पनि रहेछ, पाक्दै गरेको पनि रहेछ, यो पाकिसकेको रहेछ, फेरि सुन्तला पनि रहेछ हजुरकोमा होइन। अनि फेरि
हल्का पल्का घर खानको लागि त्यस्तो व्यवसाय त होइन।
तपाईँले सबै अर्ग्यानिक खाना खानुहुन्छ?
खासै मैले त्यस्तो होइन, प्रायः जस्तो घरमै
घरमै फलाएर खाने।
खाने।
केरा रहेछ तपाईँको चाहिँ, फर्सी रहेछ हेर्नुहोस्, इस्कुस रहेछ, सुन्तला रहेछ, अम्बा रहेछ। तपाईँले यो कृषि पेसा गर्नु लागेको कति भयो? मौरी पनि रहेछ हजुरकोमा,
होइन खासै त्यस्तो कृषि त होइन,
बाख्रा पनि रहेछन्
त्यो त होइन, घरमा चाहिँ खानाको लागि हो।
हो। ल ठिक छ। सो गाइस हाम्रो बारीमा फेरि कस्तो कोदो रहेछ भनेपछि तपाईँकोतिर यस्तो हुन्छ दाइ? हाम्रोतिर यस्तो हुँदैन नि त दाइ।
यो ढिँडो खानलाई एकदम राम्रो हुन्छ नि
यो ढिँडो खानालाई ल हेर्नुहोस् यहाँ हाम्रो चाहिँ दाइले कस्तो खालको कोदो, ल हेर्नु त यहाँ कोदो हेर्नुहोस्।
रोटी खानलाई पनि
ओ my God, सरर कोदोको फाँट हेर्नुहोस् है।
धान जस्तै हो, कोदो राम्रै भयो होइन।
एकदम राम्रो रहेछ नि
यो खाले एकदम सही लाग्छ क्या मलाई, त्यो कालो डल्ले भन्दा यो झाप्रेमा चाहिँ ढिँडो खानलाई एकदम।
होइन। हजुर हजुर, एकदम मजा है। दाइले सुन्तला पनि लाउनु भएको रहेछ है।
सुन्तला
सुन्तला राम्रो हुन्छ क्या हजुरकोमा?
होइन, पहिला चाहिँ मैले सुन्तला हुन्न भनेर त्यति कोसिस गरिनँ है।
हजुर हजुर
अहिले चाहिँ पहिला मटिखानमा सुन्तला हुन्न भन्ने चलन थियो कि, पछि यो बुटोले गर्दाखेरि पहिला किन सारिनछु अझै 10-12 जस्तो लाग्यो कि मलाई।
हजुर हजुर, ला होइन एकदम राम्रो पनि रहेछ क्या सुन्तला, कति ठुल्ठुला है। तर अझै बेला भएन नि, तर मङ्सिर पुसतिर हुने हो यो सुन्तला, तर अहिले खाने बेला भइसकेछ क्या, पताउनु भएको थिएन है।
यहाँ हुने रहेछ, मैले पत्याएको थिइनँ कि।
मलाई पनि यस्तो राम्रो लाग्यो।
पहिला यस्तो चाहिँ यस्तो हुन्छ मटिखानमा पनि सुन्तला राम्रो हुन्छ भने भए मैले 4-5वटा बुट्टा अझै लगाउँथेँ कि, त्यस्तो भयो।
हजुर हजुर। ए के भन्न चाहनुहुन्छ त नि हेर्ने दर्शकहरूलाई?
अब खासै ठिकै नै हो, घरमा खानालाई हल्का पल्का आफूलाई होइन। अब बिक्रीबट्टा भन्ने कुरो त त्यो हुन्न, घरमा आफूले एउटा दुइटा टिपेर खानु यताउति गर्न सकभर चाहिँ अर्ग्यानिक नै खाऊँ जस्तो मन छ। अब बिमारी मान्छे पनि छु, सुगर प्रेसरले गर्दा प्रायः जस्तो बजारको त्यति मन रुच्दैन क्या मलाई।
हजुर हो है। भनिसकेपछि यस्तो खाना अर्ग्यानिक खाना बहुत चाहिँ जो तैँले कहाँ खान पाउँछ त नि, होइन त?
ठिकै हो। गाउँको
बजार गाउँमा बस्ने त हल्का फुल्काहरू खान्छ होला, नत्र भने अब गाउँघरको घर पनि ल हेर्नुहोस् फेरि यस्तो आनन्दको छ। ल हेर्नुहोस्, ल झरौँ तलतिर, तलतिर झरौँ। ओहो यहाँ त फेरि यस्तो ऊ पनि रहेछ नि, यस्तो पनि लाउनु भएको रहेछ खुर्सानी, डल्ले खुर्सानी है। बाफ्रे बाफ्रे, फुल पनि गजबको फुलेको रहेछ नि दाइ यहाँ त। हजुरले लाउनु भएको हो? आमामामा, तपाईँले त यस्तो राम्रो गर्नुहुँदो रहेछ तपाईँले। ल ठिक छ, ल ओके छ। घर पनि यहाँ चिटिक्कको छ। ल हेर्नुहोस्, सहर बजार भन्दा गाउँ नै बस्न आनन्द के होइन?
ठिकै छ भाइ, ठिकै छ यतिको।
ठिक छ है। ए बिरालो पनि रहेछ नि यहाँ त। म्याउ गइहाल्यो फेरि। ल ल, ओहो टाइगर जस्तै छस् त हेर्दा त। कुकुर पनि पाल्नु भएको रहेछ नि। कति भयो त यसलाई कुकुर पाल्नु लगाएको?
यो अहिले 2 वर्षको हो भाइ। यसलाई अपरेसन सालमा राम्रो छ, यसको बानी भएर ठिक छ।
सुरक्षा कतिको दिन्छ? राम्रो छ है, कायदा छ है
सालमा 1200 रुपियाँ खान्छ यसले।
यसले। यस गुड।
किनभने उसको सुई र हुन त यसलाई अपरेसन गरेको हो है, तर चाहिँ बानी बेहोरा सही छ क्या यसको।
हो सही छ, ल ठिक छ, ल एकदम राम्रो। ल धन्यवाद हजुरलाई चाहिँ भिडियो चाहिँ यस्तो रमाइलो लाग्यो। हजुर घरतिर आएर सर बनाउँदा केरा पनि खाइयो मजाले है।
ल ल भाइ, ल ल धन्यवाद छ तपाईँलाई चाहिँ यस्तो अर्ग्यानिक चिजहरू देखाउन साह्रै इच्छुक हुनुहुन्छ क्या तपाईँ है?
ल ओके है, ल ओके ओके ओके, ल ल दाइ, ल हस्, ल ल भाइ, ल ल सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला साथीहरू।
होइन, राम्रो त्यो देख्यो भने हस् ल भाइ, ल हस्।
भ्यू पनि देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ अलिकति मौसमले गर्दाखेरि पुरै कुहिरोले ढाकियो, त्यही पनि हजुरहरूले यसो सब्सक्राइब हानिदिनु होला।
मोटो मोटो।